गुड मर्निङ, नमस्ते यहाँहरू सबैलाई। सेवान्ने सेवारो फ्यापलो टासिटीले। अनि आज चाहिँ म चाहिँ स्याटरडे है, 29 तारिक। अनि आजको दिन चाहिँ म के गर्दैछु भने है, यहाँ अलिकति लेबर गर्दैछु, यहाँ खन्दैछु। खन्दा खन्दा के याद आयो भने चाहिँ यो लालुपाते चाहिँ हिजो यहाँ मैले यहाँ फाँडेको थिएँ हो। यहाँ भुइँमा थियो, ठुलो झ्याङ अलपत्रै भइरहेको थियो। अनि यसलाई चाहिँ अब अहिले सार्ने बेला हो होइन, मलाई याद भएन, तर पनि अब फाँडेपछि माया लाग्यो है। कटिङ गर्दैछु, यहाँतिर काटिदिनु पऱ्यो पिपिसमा भनेर। भोलि पर्सि यो पनि एकदमै लास्टिङ गर्ने फुल हो। यो फुलेपछि चाहिँ एकदमै लामो बस्छ है। अनि त्यही भएर चाहिँ मलाई माया लाग्यो फ्याँक्नु कि, यो कटिङ गर्दैछु यहाँ है। म चाहिँ यो यहाँ यसरी यो बल्लमै यहाँ बिबिचमा हाल्दैछु है, किनभने यो त सिन्का त हो। रक्त लाग्छ हौ, कुनै किन हो, सबैमा हालिदिउँ न। यसको त जरा आइहाल्छ, त्यस्तो मर्दैन यो चाहिँ कि जागिहाल्छ यो। टाइम चाहिँ तर कहिले हो याद भएन कि कहिले हो यसलाई सार्नुपर्ने चाहिँ। अब सर्छ होला रोपेपछि त। यहाँ हेर्नु चाहिँ मैले यो बिबिचमा लालुपातेको सबैमा हालिदिएको छु, हेरौँ कतिको सर्छ। म चाहिँ यो तल हाम्रो मदन र बुहारी आलु खन्दैछ अरे है। आलु चाहिँ मजाले फलेको छ अरे, हेरौँ कस्तो फलेको छ, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। म पनि हेर्नु मन परिरहेको छ कि। आलु चाहिँ पुरा रोपेको थियो हो, अस्तिदेखि खन्नु चाहिँ खन्दैछ, तर म जानु चाहिँ भ्याएको छुइनँ। लसुन प्याज यति दामी आएको छ। यो घर चाहिँ यहाँ थपक्कै बसेछ गलेर, भाँचेछ खम्बा हो, बिसाएछ नि। अस्ति हावापानी आएको थियो कि, पनि खन्ने बेला भइरहेछ आलु त, पर खन्दै रहेछ। ल है, म भिडियो गर्नु आएको, कतिको आलु फल्यो भनेर खन्दै अघिदेखि खनेको रहेछ।
हजुर।
यहाँ मुला रहेछ, यो मुला रातो हो कि सेतो हो? ए आलु यति खनेछ, कमिला लागेन भने त
कमिला चाहिँ लागेन छैन भन्नु।
यस्तो आयो भने चाहिँ बिटी आलुहरू पनि होइन,
बिउ पनि अलिक महँगोमै हजुर।
महँगो हो नि यो, महँगो हुन्छ, मिठो मिठो।
गाडी चल्दैछ तपाईँको?
अँ, कुद्दैछ त।
ड्राइभर राम्रै छ होला नि दादा?
अँ।
यहाँ हेर्नु नि हौ यो।
आज सिलगढीदेखि पाक्योङ गएको छ।
ए जा जा पर जा।
ब्राउनी त छुच्ची त घरमा त चुपचाप हुँदो रहेछ। ब्राउनी
वरपरको सालसँग त टोकिहाल्छ पो यसले मान्छे।
माथि पनि करायो।
काटिँदा
भाइ भाइ भाइ, झोला लिएर आउनुहोस् त।
के मिठो रङ है यसको,
के को
कलरको आलुको नि। त्यो हेर्नु नि, त्यो काम नपाएर।
माथि
ए ब्राउनी परे जा। के हजुर
त दामी फलेछ है, कता कता चाहिँ यस्तो दामी।
पकाएर दियो भने
यो चाहिँ बोट मरेर खनेको रहेछ, खासमा चाहिँ खन्ने बेला चाहिँ भएको थिएन।
धन्न कमिलाहरू लागेन आलु चाहिँ तर मजाको फलेको थिएछ नि है भाउजू। नपिल्सेको भए चाहिँ अझै मजाको हुन्थेछ है।
हजुर, नपिल्सेको भए चाहिँ यो फुल रोपेपछि त्यहाँदेखि
यो सानोमा यो बारीमा सानो खेल्थेन, सानो खेल्थेन भन्दैन आमो हो, पुरा खेल्नेहरू पुरा खेल्थ्यो नि हौ यहाँ। दुःख पाइएन नि त हामी चाहिँ, खेलेर बित्यो। मदन दादाहरू चाहिँ अब दुःख गरेर कहाँ त थामेकै हो यतिसम्म।
बिहान सर्वधर्म चाहिँ साह्रो गराउनुहुन्छ, पट्टै मन पर्दैन कि।
सर्वधर्म भन्दैछ। रुममा भएर के अल्छी लागेर
भोलि हस्पिटल जानुपर्ने हो।
भोलि जन्मिनु छ भन्दा आज जस्तो काम गरिरहेको थिएँ बारीमा।
यहीँनिर नि मैले 3 डोको घाँस काटेर चाहिँ पुरा अब भोलि हस्पिटल जानुपर्छ भनेर चाहिँ बेलुका त अन्त त्यतिखेरै चाहिँ उयो हुँदै रहेछ बेसी के भएर।
छेत्तेरिका। 7-8 महिना त ठिकै छ, 9 महिना सब 9 महिनामा त यसो रेस्ट गर्नु दिनु पर्यो नि।
बिस्तारो खन्नुहोस् ल बुहारी, लु है, डोको दुइटै भराएर लानु।
15जना, 8जना छोरा छोरी, 7जना छोरा होइन।
त्यो त हो कि।